ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृहरू, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले सदा यहाँहरूको कल्याण र रक्षा गरून्। जीवनमा आँटेको र ताकेको पुगोस्। तपाईँका घरका पितृ देवताहरू र कुलदेवताहरू सदा प्रसन्न भएर तपाईँहरूलाई आशीर्वाद प्रदान गर्नु। र म आजको विशेष श्रृङ्खला अत्यन्तै महत्त्वपूर्ण छ। श्रद्धालु भक्तजनहरू, भिडियोलाई एकदमै लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यदि तपाईँको घर मन्दिरको नजिकै बनाउँदै हुनुहुन्छ भने अत्यन्तै होसियार हुनुहोला। यदि घरको नजिक कुनै मन्दिर पर्दछ या तपाईँले घर बनाउने सोच विचार गर्दै हुनुहुन्छ, मन्दिरको नजिकै घडेरी किन्ने सोच विचार बनाउँदै हुनुहुन्छ, अब धेरै व्यक्तिहरूका घर मन्दिरको नजिक नजिक हुने गर्दछन्। यो कति व्यक्तिलाई वैकत लाग्न सक्छ, कति व्यक्तिलाई हावा लाग्न सक्छ, त्यो कुराहरू नसोच्नुहोला। शास्त्रमा पढेका कुराहरू, शास्त्रमा लेखेका कुराहरू झुटा हुने छैनन्। तपाईँले डाक्टर पढ्नुभयो होला, पिएचडी गर्नुहोला, मास्टर डिग्री गर्नुभयो होला, कसैले डाक्टर साइन्स लिएर इन्जिनियर पढ्नुभयो होला, त्यही शास्त्र त्यही किताब पढेर तपाईँहरू त्यहाँसम्म पुग्नु भएको छ। मैले पनि म कुनै त्रिकालदर्शी होइन, तर शास्त्रमा के बताइएको छ भने मन्दिरको नजिकै घर बनाउन निषेध गरिएको छ। किन बनाउनु हुँदैन, के कारण हो, म यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। भिडियोलाई लाइक, सेयर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। वायुमण्डलमा सूक्ष्म तरङ्गहरू रहेका छन् र मानिसले जस्तो आचरण, विचार एवं व्यवहार गर्दछ त्यस्तै प्रकारको वातावरण उसको वरिपरि सिर्जना हुने गर्दछ। यस परिवेशबाट व्यक्तिले कहिल्यै पनि उदास, कहिल्यै उसले उदास महसुस गर्दछ भने यी चिजहरू कुनै पनि व्यक्तिको कार्यशक्तिका विकास गर्न मद्दत गर्दछन् र यस्तो वातावरण व्यक्तिको लागि अनुकूल हुन्छ। तर म आज तपाईँलाई यदि उल्टो वातावरण अनुकूल भएमा मानिसभित्र निरसता, तनाव, अनेक प्रकारका समस्याहरू, बाधाहरू, तनावहरू, रिस, क्रोध र जस्ता तत्त्वहरू उत्पन्न हुन्छन्, जसले व्यक्तिको मानसिक विकासमा बाधाहरू पुर्याउने गर्दछ, प्रगतिमा बाधा पुर्याउने गर्छ, घर परिवारमा प्रगति रोकिन्छ, घर परिवारमा लडाइँ हुन्छ, शारीरिक कमजोर बन्न जान्छ, जति खाए पनि शरीरमा लाग्दैन। जसका कारणले तसर्थ भवन निर्माण गर्नु अगाडि वातावरणलाई असर गर्ने तत्त्वहरू विचार गर्नुपर्दछ, जसले तपाईँको जीवनमा कुनै पनि नकारात्मक र नेगेटिभ एनर्जी नपरोस्। मानिसको सुखका लागि भन्दा दुःखको लागि धेरै मन्दिर जाने गर्दछन् र सुखको लागि भन्दा दुःख परेका बेलामा मात्रै मन्दिरमा गएर पूजापाठ आदि गर्ने गर्छन्, भगवानलाई पुकार्ने गर्दछन्। त्यसकारणले आफ्नो दुःख भगवानको अगाडि बताउने गर्दछन् र मन्दिर सत्सङ्ग हुँदा त्यहाँ राम्रा वातावरण सिर्जना हुन्छन्। तर दुःखी व्यक्तिले भगवानको अगाडि आफ्नो भावना व्यक्त गर्दा निस्केको भावनाले वातावरणलाई निरसताका लहरहरू छोड्ने गर्दछ, त्यहाँबाट नेगेटिभ एनर्जीहरू उत्पन्न हुने गर्छ, जसका कारणले गर्दा वातावरण दूषित हुन पुग्दछ र त्यस्ता निरसता र निराशमय मानिसलाई देखेर मानिसको मनमा निरसताको भावना जाग्दछ। त्यहाँ जाने, रुने, कराउने, काम्ने, देवी देवता चढ्ने आदि विभिन्न कारणहरू भनिन्छ। त्यस्तो अवस्थामा यदि तपाईँको घर मन्दिरको नजिक छ भने त्यसले घरलाई असर गर्ने गर्दछ। कई व्यक्तिको शरीरमा नेगेटिभ एनर्जी हुन्छ, त्यो पनि मन्दिरको नजिक घर छ भने त्यहाँ निस्कने गर्दछ, जसका कारणले बालबालिकादेखि वृद्धसम्म सबै बस्दछन् भनेदेखि तपाईँको बाल मनमा कुनै प्रभाव परेको छ भने त्यसलाई निको पार्न गाह्रो हुन्छ र जसका कारणले गर्दाखेरि मन्दिरमा देवताको स्थान छ। निमित्त दिनचर्या वा मङ्गलादेखि शयन आरतीसम्मको समयमा तोकिएको छ। बरु घरको दिनचर्या चाहँदा पनि व्यवस्थित हुन सकेको छैन भने देवता र मानवको विवादित स्थिति दिनचर्याका कारण घरमा एक किसिमको असन्तुलित उत्पन्न हुन सक्छ घर मन्दिरको नजिक छ भने, र जीवनमा बाधाहरू, अशान्तिहरू, अनेक प्रकारका त्यस्ता समस्याहरू आउँछन्, जसले गर्दा घर परिवारका सदस्य बिचमा झगडा हुन थाल्छ, तातो तातो रिसो रिसाहा वार्तालाप हुन सक्छ, घर परिवार सदस्य बिचमा मनमुटाव वा सद्भाव बन्न जान्छ, जसले गर्दाखेरि मनमुटावको सिर्जना सुरु हुन्छ। प्रेमको भावको भन्दा मनमुटावको सिर्जना धेरै हुन्छ। त्यसैले घर मन्दिरको नजिक हुनु हुँदैन भनेर बताइएको छ। मन्दिर घरबाट टाढा भएमा त्यहाँबाट आउने घन्टीको आवाज कानमा अत्यन्त शुभ लाग्छ, वरपरको वातावरणलाई रमाइलो हुन्छ, पोजिटिभ एनर्जी मिल्छ। उल्टो मन्दिर नजिक भएमा ध्वनि प्रदूषण हुन्छ, जसका कारणले गर्दाखेरि जीवनमा तपाईँको मन्दिरमा दिनहुँ चाडपर्व, भजन कीर्तन, कथा आयोजना गरिन्छ। उसका कारणले त्यहाँ लगातार मानिसहरूको आवतजावत हुने गरेका कारणले घरको सुरक्षामा पनि असर गर्ने गर्दछ, त्यति शुभ मानिँदैन भनेर बताइएको छ। साथमा चाहिँ अनेक प्रकारका व्यक्तिबाट नेगेटिभ, पोजिटिभ आदि एनर्जीहरू जुझ्ने गर्दछ, त्यसले घर नजिक भएमा असर गर्ने गर्दछ भनेर बताइएको छ। मन्दिरमा लगातार हुने घटनाका कारण वातावरण कोलाहल आउन स्थिति थाल्छ, जसका कारणले घरमा शान्तिमा बाधाहरू उत्पन्न हुन सक्छ, खलबल हुन सक्छ। त्यस कारणले गर्दाखेरि यहाँ शान्तिमा गडबड हुन सक्छ, व्यक्तिको एकाग्रता कम गर्छ, जसका कारणले निर्णयमा असर गर्दछ। प्राचीन समयमा मन्दिरमा पहाडहरूमा वा नदीहरूको किनारमा, जङ्गलहरूको नजिकै बनाइन्थ्यो भने जहाँ मानिसहरू शान्तिको अनुभव गर्थे र उनीहरूलाई शान्ति मिल्थ्यो भने आजको समयमा घर नजिकै, घरको भित्र, बस्तीभित्र मन्दिर निर्माण गरिएको हुन्छ। घरमा शान्तिको सट्टा तनावको प्रवेश गरेको हुन्छ। कुनै पनि घरमा शान्ति हुँदैन, प्रत्येक घरमा लडाइँ, झगडा, अशान्ति, जसका कारणले जनताको संयुक्तता कम भएको देखिन्छ, तनाव बढेको देखिन्छ, अनेक प्रकारका व्यापारमा, व्यवसायमा अनेक प्रकारका समस्याहरू भएको देखिन्छ, बाधा आउँदै जान्छन्। वास्तुशास्त्र अनुसार हामीले घरको नजिकै मन्दिर, हामीले मन्दिरको नजिकै वास्तुशास्त्रमा के भनेको छ भने मन्दिर नजिकै नबनाउनु, यसले जीवनमा अनेक प्रकारका समस्याहरू, बाधाहरू, स्थितिहरू उत्पन्न हुन सक्छन्, जसका कारणले तपाईँको जीवनमा अनेक प्रकारका समस्याहरू, अनेक प्रकारका बाधाहरू, अनेक प्रकारका सङ्कटहरू, धनहानि, व्यापारमा हानि, तपाईँको लागि काममा त्यति सफलता नमिल्ने बाधाहरू आदि सबै सिर्जना गर्दछ। जसका कारणले जति पर मन्दिर भयो अनि त्यहाँबाट परबाट बजेको घन्टी शङ्खको ध्वनिले पोजिटिभ एनर्जी दिन्छ र नजिकै घन्टा शङ्ख मन्दिरबाट बजेकोले एकदमै ध्वनि प्रकट गर्छ र समस्याहरू आउँछन् भनेर हुनसक्छ। कति व्यक्तिले यो भिडियो हेरिसकेपछि विचार गर्नुहोला, तपाईँको घरमा र टाढा भएको घरमा, हुन त कसैको ग्रह राम्रो भएर पनि हुनसक्छ, कसैको कुण्डलीमा यी समस्याहरू आउन सक्दछन्, बाधाहरू यी तपाईँले झेल्नु भएको होला। यस्ता समस्याहरू देखिएमा विभिन्न कारणहरू पर्न सक्छन्। यस कारणले गर्दा म तपाईँलाई आजको यो भिडियो अत्यन्तै महत्त्वपूर्ण रहेको छ। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँले यो भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। म यस्तै यस्तै प्रकारका अनेक प्रकारका भिडियोहरू फेरि पुनः लिएर म उपस्थित हुनेछु। पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू हामीलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म वास्तु, सपना, राशिफलको बारेमा पनि लिएर उपस्थित हुन्छु। यदि तपाईँहरूले विभिन्न चिना, टिप्पण, कुण्डलीहरू देखाउन चाहनुहुन्छ, आफ्नो बारेमा जान्न चाहनुहुन्छ, आफ्नो बारेमा बुझ्न चाहनुहुन्छ, पितृदोष, सर्पदोष, शनि सङ्कट आदि ग्रहहरू, उल्का, मङ्गला, पिङ्गला, भ्रामरी, सिद्धा आदि जस्तोसुकै ग्रह चलेको बेलामा पनि अनेक प्रकारका ग्रहको स्वस्ति शान्ति रुद्राक्षबाट, रत्नबाट तपाईँहरूले प्रत्यक्ष रूपमा त्यसको समाधान गर्न सक्नुहुनेछ। म यी सम्पूर्ण कुराहरू पनि लिएर उपस्थित भएको छु। भिडियोलाई तपाईँहरूले जति सक्नुहुन्छ सेयर, कमेन्ट, लाइक, कमेन्ट आदि गरेर अगाडि बढिदिनु होला। पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू।